हेलो एभ्रिवन, नमस्ते। सम्पूर्णमा सबैलाई अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। म HA official YouTube channel, Facebook र अन्य सोसियल मिडिया प्लेटफर्मबाट हेर्नुहुँदैछ भने हेर्नुहुने स्टुडेन्टहरूमा म यही HA अफिसियलकै फर्स्ट ब्याचको नाइन्थ एनएचपिसीको स्टुडेन्ट अङ्कित कणेलको नमस्ते। आजको भिडियो अलिकति फरक है, अलिकति फरक छ, जहाँ चाहिँ हामी लाइसेन्स इक्जामको फर्म हैन, लाइसेन्स इक्जाम अनि अरू के के डकुमेन्ट्सहरू चाहिन्छ त अनलाइन यो फर्मको लागि भन्ने कुरामा हामी चाहिँ आज डिस्कस गर्दै गइरहेका छौँ। आज हामी अरू बेलाभन्दा फरक तरिकाले चाहिँ भिडियो बनाइरहेका छौँ है। हालै मात्र हिजो चाहिँ हाम्रो एचएस सेकेन्ड इयरको चाहिँ ब्याकको रिजल्ट आएको छ। यसमा पनि धेरै जिज्ञासा होला हाम्रो विद्यार्थीहरूको चाहिँ के गर्ने हैन, कसरी फर्म भर्ने, फर्म भर्न मिल्छ कि मिल्दैन भन्ने बारेमा चाहिँ हामी आज डिस्कस गर्न गइरहेका छौँ है। सर्वप्रथम त यो हाम्रो युट्युब च्यानल HA अफिसियललाई like, comment, share र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसले गर्दा चाहिँ हजुरले हाम्रो अन्य आइरहेका भिडियोहरूलाई पनि अपडेट हुन सक्नुहुन्छ है। यसमा चाहिँ हामी यहाँ चाहिँ लाइसेन्स अनि लोकसेवाको लागि सम्पूर्ण गाइडेन्सहरू होइन, गाइडेन्सको क्लासहरू को हामी चाहिँ के भिडियोहरू बनाइराखेका हुन्छौँ भने हामी भित्र चाहिँ के गयो प्रिमियममा चाहिँ हामीले चाहिँ के गरेर क्लास पनि लिइराखेका हुन्छौँ है। यो हाम्रो चाहिँ HA official नामले चिनिएकोमा चाहिँ आज हामी के गर्न गइरहेका छौँ भने लाइसेन्सको फर्म भर्दा के के चाहिन्छ है, अनि कसरी लिने लाइसेन्स फर्म, अनि त्यस पछाडि हाम्रो चाहिँ थर्ड इयर सकिसके पछाडि हामीले कसरी लाइसेन्सको फर्मसम्म पुग्न सकिन्छ होइन, अनि हामीले कहाँ अनलाइन क्लास लिने भन्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ। र कुरा गर्ने हो भने चाहिँ अझ हाम्रो 14th NHPC लाइसेन्सको फर्म भन्ने पनि फर्म भर्ने डेट पनि 3 दिन होइन, अब आजबाट चाहिँ 3 दिनसम्म चाहिँ रहेको छ एकल दस्तुरमा भने डबल दस्तुरमा चाहिँ 18 गते, जेठ 18 गतेसम्म चाहिँ रहेको छ। अब जेठ 18 गतेसम्म रहेको छ डबल दस्तुर है। तबसम्म चाहिँ हाम्रो हिजो ब्याकको रिजल्ट आएको जुन स्टुडेन्टहरू हुन्छ उहाँहरूले फर्म भर्न मिल्छ कि मिल्दैन त है, कसरी भर्ने अनि क्लास कहाँ लिने भन्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ है। यसमा चाहिँ हाम्रो एनएचपिसी लाइसेन्स फर्म को लागि चाहिँ डकुमेन्ट्सहरू चाहिँ यहाँ देखाइएको छ। यस्तो डकुमेन्ट्सहरू चाहिन्छ जहाँ चाहिँ नागरिकता है, अनि त्यस पछाडि सिग्नेचर, अनि यो स्याम्पलहरू पनि म देखाइदिन्छु, पिपी साइज फोटो, अनि एसएलसी एससीको डकुमेन्ट्सहरूमा चाहिँ marksheet, character certificate, provisional certificate, अनि हेल्थ असिस्टेन्टको अन्तर्गतको डकुमेन्ट्सहरूमा चाहिँ हेल्थ असिस्टेन्टको marksheet, provisional certificate, character certificate अनि माइग्रेसन सर्टिफिकेटहरू चाहिन्छ। एचएको डकुमेन्ट, यिनी डकुमेन्ट्सहरू चाहिँ कम्पलसरी अपलोड गर्न पर्छ है। त्यस पछाडि कम्युनिटी लेटर्सहरू पनि छ, क्लिनिकल फिल्ड प्र्याक्टिकम, कम्युनिटी फिल्डको लेटर्सहरू, जस्तै हाम्रो हस्पिटलमा चाहिँ हामी गएर जुन काम गरेका थियौँ नि त्यसको चाहिँ लेटर चाहिन्छ। एउटा चाहिँ हाम्रो हेल्थ पोस्टमा गएर गरेका थियौँ कम्युनिटी फिल्ड, त्यसको चाहिँ के चाहिन्छ, लेटर चाहिन्छ होइन। यो लेटर्सहरू चाहिँ के गर्नुपर्छ, एनएचपिसी लाइसेन्स फर्मको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ है। अब जाउँ अरू चाहिँ के स्याम्पल्सहरू हेर्दै जाउँ है। स्याम्पल्सहरू कस्तो चाहिन्छ भने हाम्रो चाहिँ नागरिकताको फोटोकपीहरू, नागरिकताको फोटोकपी सबै डकुमेन्ट्सहरू चाहिँ हाम्रो ओरिजिनल चाहिन्छ है। ओरिजिनल चाहिँ फोटोको स्क्यान गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। नागरिकताको अघि पछि सिग्नेचर अनि पिपी साइज फोटो, अनि त्यस पछाडि एसएलसी एससीको डकुमेन्ट्सहरूमा चाहिँ सर्टिफिकेट चाहिन्छ अनि मार्कसिट अनि हजुरको स्कुल लेभलको क्यारेक्टर सर्टिफिकेट चाहिँ चाहिन्छ। अनि त्यस पछाडि एचएको लागि डकुमेन्ट्सहरू को लागि चाहिँ हाम्रो यो मार्कसिट छ है, एचएको मार्कसिट चाहियो, अनि माइग्रेसन सर्टिफिकेट, अनि यो सर्टिफिकेट, अनि कलेजको क्यारेक्टर सर्टिफिकेट, यी चाहिँ कम्पलसरी डकुमेन्ट्सहरू हो। यी अपलोड गरिएन भने चाहिँ हाम्रो फर्म चाहिँ रिजेक्ट हुन्छ है। अनि लेटर्सहरू, कम्युनिटी लेटर्सहरू, क्लिनिकल लेटर्सहरू चाहिँ यस्तो टाइपको हुन्छ। धेरैले चाहिँ कस्तो खालको लेटर्सहरू हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ, त्यसको लागि चाहिँ यहाँ स्याम्पलहरू देखाइएको छ। यस्तो डकुमेन्ट्सहरू कम्युनिटी प्र्याक्टिकमको पनि चाहिन्छ। यदि छ भने चाहिँ हजुरसँग स्कुल हेल्थ कार्यक्रमको, स्कुल हेल्थ प्रोग्रामको पनि छ भने चाहिँ हजुरले यसको पनि के गर्नु सक्नुहुन्छ, दिन सक्नुहुन्छ है। भयो भने चाहिँ यसले चाहिँ धेरै हेल्प गर्छ। अब चाहिँ के हुन्छ भने यो फर्म भर्ने कुरामा चाहिँ यो सबै डकुमेन्ट्सहरूलाई चाहिँ के गर्ने, एनएचपिसीको एउटा वेबसाइट छ, वेबसाइटमा गएर फर्म भर्ने हो। यसमा भर्दा चाहिँ कतिले आफै पनि भरिराख्नु भएको हुन्छ, कतिले साइबरमा भर्नु भएको हुन्छ, कतिले अनलाइन पनि भर्नु भएको हुन्छ है। यो अनलाइन भर्ने बेलामा चाहिँ हाम्रो यो अनलाइन फर्म एनपी जुन छ, जसले पनि धेरै टाइमदेखि चाहिँ यस्तै लाइसेन्सको फर्महरू, अनलाइन फर्महरू चाहिँ के गर्दै आएको छ, भर्दै आएको छ। अब है।
यो अब हाम्रो चाहिँ अनलाइन फर्म चाहिँ अनलाइन फर्म एनपीबाट नै किन भर्ने त भन्ने बारेमा चाहिँ हाम्रो की फिचर्सहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाटा क्लाइन्टको चाहिँ सेक्युरिटीहरू भइरहेको हुन्छ है, डाटा सेक्युरिटी हुन्छ। अनि त्यस पछाडि स्पेसल डिस्काउन्ट्सहरू हुन्छ है। यो त डकुमेन्ट्सहरू हजुरले चाहिँ दिइसक्नुभयो भने होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ सर्भिस 27 आवर्स 24/7 आवर्स चाहिँ के छ अभाइलेबल नै छ। अनि 100% चाहिँ ग्यारेन्टी चाहिँ हुन्छ है। हजुरले डकुमेन्ट्सहरू चाहिँ सबै राम्रोसँग पठाउनु भयो भने चाहिँ हजुरको फर्म रिजेक्ट हुने चान्स एकदम कम हुन्छ। 100% सक्सेसफुल नै एप्लाई हुन्छ। हामीले अहिलेसम्म भरेको डकुमेन्ट्सहरू चाहिँ रिजेक्ट भएको छैन, त्यही नै हो। इफ हजुरले चाहिँ के गर्नुहुन्छ भने कुनै पनि डकुमेन्ट्सहरू पुगेन भने चाहिँ रिजेक्ट हुने सम्भावना हुन्छ। रिजेक्ट भइसकेपछि हजुरलाई थाहा हुँदैन अनि इक्जाम दिन मिल्दैन। इक्जाम नमिल्ने भइसके पछाडि जाउ भयो। अनि हेर्न सक्नुहुन्छ हाम्रो नाम दर्ताको लागि चाहिँ परीक्षा सम्बन्धमा अहिले चाहिँ के गरेको छ भने यो पहिला त गर्थेन, अहिले हालसालैबाट सुरु गरेको छ। पहिले नै के गरिदिन्छ भने कतिवटा इक्जाम चाहिँ यो वर्षमा कहिले कहिले हुन्छ भनेर चाहिँ पहिले डेट फिक्स गरिदिएको हुन्छ है। जस्तै 11को लाइसेन्स इक्जाम यति, मङ्सिरको तेस्रो साता 81 है, 12औँको 81 साल फागुन पहिलो साता। अहिले चाहिँ हाम्रो 14औँ नाम दर्ता परीक्षा चल्दैछ होइन, परीक्षाको लागि फर्म खुल्दैछ, खुलेको छ। यसको लागि चाहिँ के हुन्छ भने इक्जाम चाहिँ पहिले नै भनेको छ टेन्टेटिभ डेट चाहिँ 2082 असार अन्तिम सातासम्ममा चाहिँ के हुन्छ यसको परीक्षा हुन्छ भनेर चाहिँ पहिले फिक्स गरेको छ भने त्यही अनुसारले चाहिँ के गर्नुपर्छ, हजुरले लाइसेन्सको लागि प्रिपेरेसन गर्नु सक्नुहुन्छ। प्रिपेरेसनको लागि हाम्रो एचए अफिसियल्स छँदैछ, एचए अफिसियल्सलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले एचए अफिसियलको चाहिँ कन्ट्याक्ट नम्बरहरू पनि हामीले दिने नै छौँ। त्यस पछाडि चाहिँ हाम्रो छ एचए लाइसेन्सको लागि 14th NHPC लाइसेन्सको लागि चाहिँ अनलाइन फर्म भर्ने चाहिँ एउटा सूचना दिएको थियो एनएचपिसीको अफिसले, एनएचपिसीको फेसबुक पेज मार्फत, जहाँ चाहिँ के भनेको छ भने वैशाख 15 गतेदेखि जेठ 11 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्ने थियो भने 18 गतेसम्म चाहिँ के छ डबल दस्तुरमा छ, 12 गतेदेखि 6000 रुपियाँ लाग्छ भनेको छ। भने यो चाहिँ हजुरहरूले एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने भाउचर अपलोड गर्नुपर्ने हुन्छ। भाउचर अपलोड गर्दा चाहिँ हजुर आफै ब्याङ्कमै गएर यहाँ दिएको ब्याङ्क खाता नम्बरहरूमा चाहिँ मध्ये एउटा कुनैमा चाहिँ के गर्नुपर्ने हुन्छ, पैसा चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। भाउचर चाहिँ आफूले राख्नुपर्ने हुन्छ, ओरिजिनल भाउचर। पछाडि चाहिँ के गर्नु पर्यो, पछाडि चाहिँ हजुरले लाइसेन्स लिन जाने बेलामा चाहिँ ओरिजिनल भाउचर चाहिँ चाहिन्छ है। यसमा पनि इम्पोर्टेन्ट एउटा कुरा भनेको छ। यहाँ के भनेको छ भने परिषदले सञ्चालन भएको गरेको 1 देखि 5औं नाम दर्ता प्रमाणपत्र परीक्षामा परीक्षा दिइसकेका विद्यार्थीहरूले पुनः नयाँ जिमेल आइडी बनाई नयाँ आइडी बनाउनुपर्छ भनेको छ। त्यही भएर इफ हजुरहरूमध्ये कोही चाहिँ होइन त्यस्तो पनि हुन सक्नुहुन्छ, कोही चाहिँ फर्स्ट लाइसेन्स इक्जामदेखि इक्जाम दिनुभएको थियो अनि फिफ्थ लाइसेन्ससम्म चाहिँ कुनै पनि इक्जाम दिनुभएको थियो भने अहिले पनि त्यसैको लागि त्यही इमेलबाट इक्जाम दिनुहुन्छ भने त्यो चाहिँ मिल्दैन, नयाँ इमेल जिमेल आइडी बनाएर नयाँ आइडी बनाएर गराउनुपर्छ भनेको छ। तर छैटौँ नाम दर्ता पछाडि सिक्स्थ एनएचपिसी लाइसेन्स पछाडि जो अहिलेसम्म जुन दिनुभएको छ त्यसलाई चाहिँ मेल चाहिँ चाहिँदैन, त्यसलाई चाहिँ पुरानैबाट काम गर्छ भनेर चाहिँ भनेको छ। भने अर्को चाहिँ धेरैले चाहिँ के गर्नुहुन्छ भने मैले अघिल्लो पटक ल मानौँ 13th licence exam दिइनँ तर भाउचर चाहिँ अपलोड गरेको थिएँ, 3000 रुपियाँ राखेर अपलोड चाहिँ गरेको थिएँ, त्यही भाउचर अपलोड गर्न मिल्छ कि मिल्दैन भनेर धेरै विद्यार्थीहरूको चाहिँ जिज्ञासा हुन्छ। त्यसको लागि चाहिँ के छ भने त्यस्तो मिल्दैन है। यस चाहिँ के भनेको छ भने यो 3 नम्बर बुँदामा पुरानो भाउचर एक परीक्षालाई मात्र कार्य गर्ने मिल्ने हुँदा अनलाइन फारम भर्दा यदि पुरानो भाउचर प्रयोग गर्नुभएको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, हुँदैन, खर्न परीक्षार्थी स्वयं जिम्मेवारी हुनेछ भनेको छ होइन। त्यसको लागि चाहिँ नयाँ फेरि भाउचर चाहिँ भरेर नयाँ भाउचर भरेर चाहिँ पैसा उसलाई बुझाएर अपलोड गर्नुपर्ने हुन्छ। अनि यो एनएचपिसी लाइसेन्स एनएचपिसीले भनेकै डेटभित्र चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले भाउचर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हजुरले भाउचर पनि अपलोड गरिसक्नुभयो होइन, अनि लाइसेन्स प्रिपेयर गरेर लाइसेन्स इक्जाम दिएर लाइसेन्स निकालिसके पछाडि चाहिँ डकुमेन्ट्सहरू के के चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ डकुमेन्ट्सहरू दिएको छ है। यसको बारेमा चाहिँ फेरि अर्को भिडियोमा चाहिँ हामी डिस्कस पनि गर्ने नै छौँ है। अहिले चाहिँ हाम्रो एनएचपिसी लाइसेन्सको लागि प्रिपेरेसनको लागि मेन हाम्रो चाहिँ के छ भने एकदम इम्पोर्टेन्ट कुरा छ है। त्यो इम्पोर्टेन्ट कुरालाई चाहिँ इजी गराउनका लागि एचए अफिसियलले चाहिँ मिसन 14th NHPC batch 7.0 भनेर चाहिँ के गरेको छ, क्लासहरू सञ्चालन गरिराखेकै छ है। यसले चाहिँ के भनेको छ भने हेर्न सक्नुहुन्छ यहाँ अनलिमिटेड एमसिक्यूहरू होइन, फ्री नोट्सहरू, अनि त्यसपछि क्विजेस प्रेजेन्टेसनहरू चाहिँ के गर्न सकिन्छ, कन्डक्ट भइरहेको छ भनेको छ। म पनि यही एचए अफिसियल्सकै स्टुडेन्ट भएको नाताले चाहिँ एकदम रिकमेन्ड गर्न चाहन्छु विद्यार्थीहरूलाई है। यसको लागि चाहिँ हामी यहाँ दिएको वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर क्लासको लागि कुराहरू गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज पनि रहेको छ। र हामी चाहिँ के गर्छौँ भने यो फर्मको लागि चाहिँ एभ्री स्टेपमा चाहिँ हजुरहरूलाई चाहिँ अपडेट गराइराखेका हुन्छौँ है यो फर्मको कुरामा। जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ सबै यो फर्महरू एक्सेप्ट भएको छ होइन, हाम्रोबाट चाहिँ खासै रिजेक्ट भन्ने चाहिँ हुँदैन। If reject भइहाल्यो भने पनि हामी के गर्छौँ भने इन्स्ट्यान्टली चाहिँ के गर्छौँ भने हजुरसँग क्लाइन्टसँग चाहिँ सम्पर्क गरेर इन्स्ट्यान्टली चाहिँ नयाँ के डकुमेन्ट चाहिने हो त्यो चाहिँ हामी के गर्छौँ, डकुमेन्ट चाहिँ अपलोड गर्छौँ। त्यस कारणले गर्दा हाम्रो डकुमेन्ट चाहिँ यो फर्म चाहिँ के रिजेक्ट हुने सम्भावना एकदम कम हुन्छ है। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो एचए अफिसियल्सले चाहिँ विगत लामो समयदेखि चाहिँ लाइसेन्स क्लासको चाहिँ सञ्चालन गरिरहेको छ र सफलतापूर्वक चाहिँ 1000जनाभन्दा बढी स्टुडेन्ट्सहरूलाई चाहिँ पास गराउन चाहिँ सफल भएको छ है हाम्रो एचए अफिसियल चाहिँ। यदि तपाईँहरू पनि इन्डिभिजुअल मेन्टरसिप चाहनुहुन्छ है, गाइडेन्स चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।